विद्यालयमा मगर भाषा पढाउन शुरु भएपछि मगर र अन्य विद्यार्थीहरू खुसी छन्। नेपालभरि 3 प्रकारका मगर भाषा छन्, तर यस विद्यालयमा ढुट भाषाको पढाइ हुन्छ, जसका लागि पाठ्य पुस्तकको समस्या छ। तर पनि आफ्नो भाषा विद्यालयमा पढ्न पाउँदा भने उनीहरू खुसी छन्।
यो भाषा राम्रो लागिरहेको छ, अलिअलि आउँथ्यो।
घरमा बोल्छन् नि?
बोल्नुहुन्छ बाबा मम्मीहरू, हजुरबाजु मम्मी।
विद्यालयमा विद्यालय समयपछि मगर भाषाको पढाइ हुने गर्छ, जसमा मगर विद्यार्थीहरू मात्र नभई अन्य जातका विद्यार्थीहरूले पनि पढ्दै आएका छन्। सुरुका दिनहरूमा भाषा बुझ्न समस्या भए पनि हिजो आज बिस्तारै बुझ्न लागेको विद्यार्थीहरूको भनाइ छ।
अब भाषाहरू लोप हुँदै गएको कारणले सरहरूले सिकाइरहनु भएको छ, एकदमै ठिकै लागेको छ। कति पनि जान्दैन थिएँ, जबदेखि सरहरूले औपचारिक कक्षा सञ्चालन गर्नुभयो तबदेखि अलिअलि बोल्छु।
मगर क्षेत्रको बाहुल्यता रहेको भम्कीमा पछिल्लो पुस्तामा यो भाषा बोल्न आउँदैन। त्यसैले अहिले विद्यालयमा कक्षा 1 देखि नै भाषा पढाउन थालेको विद्यालयको भनाइ छ। यता पाठ्यक्रम विकास केन्द्रले 1 देखि कक्षा 5 सम्मका लागि किताबहरू प्रकाशन गरे तापनि विद्यार्थीहरूको अभावले कक्षा 12 सम्मका विद्यार्थीहरूलाई पढाउँदै आएको हो।
पाठ्यक्रम विकास केन्द्रले नै 1 देखि 5 कक्षासम्मको बुकहरू चाहिँ पब्लिस गरिसकेका छ। तर कस्तो छ त भन्दाखेरि हाम्रो यहाँ अब 1 देखि 5 सम्ममा सबै विद्यार्थीहरू संलग्न गराएर त्यो पाठ्यक्रमका किताबहरू लागू गर्ने अवस्था छैन। त्यसले गर्दाखेरि 1 देखि 12 सम्मका केटाकेटीलाई अब परीक्षा प्रणाली अनुसार पनि लैजानु पर्ने भावनाले 10 to 4 चाहिँ अब यो पाठ्यक्रम विकास केन्द्रकै मगर भाषा नै अन्य भाषा यो हाम्रो नेपाली अनुसार त्यसरी गएको छ।
त्यसैगरी मगर भाषा पाठ्य पुस्तक र स्वरहरू 6वटा छन् भने नेपाली भाषा 13वटा छन्। क ख पनि नेपालीमा 36वटा भए तापनि मगर भाषामा 26वटा मात्र छन्। तुलसीपुर 1मा 40% मगर जातिका मानिसहरूको बसोबास भएकाले उनीहरूको माग अनुसार नै विद्यालयमा यो पढाइ सुरु गरिएको ओडा कार्यालयले जनाएको छ। दाङबाट सुमन केसीको रिपोर्ट।